नमस्ते विद्यार्थी भाइ बहिनीहरू, र आज हामी तपाईहरूलाई सर्वनामका प्रकारहरूमा आज पढाउँछु। र योभन्दा अघिल्लो कक्षामा तपाईहरूले सर्वनाम भनेको के हो भनेर पढिसक्नु भएको छ। हो, सर्वनाम भनेको नाम पदको सट्टामा प्रयोग हुन आउने शब्दलाई नै सर्वनाम भनेर भन्छन् भनेर तपाईहरूले जानकारी पाइसक्नु भएको छ। र सबै विद्यार्थी भाइ बहिनीहरूले आफूसँग भएको पुस्तक छ भने अगाडि राखेर हेर्नुहोस्। त्यसैले राख्नुभयो भने तपाईहरूलाई पढ्न र बुझ्न, अर्थ बुझ्न धेरै सजिलो हुन्छ। र हामी सर्वनामका प्रकारहरू पढ्छौँ। सर्वनामका चारवटा प्रकारहरू छन्। कक्षा 6 सम्म आइपुग्दा हामीले सर्वनामका चार प्रकार छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ र जान्नुपर्ने हुन्छ। हो, एक नम्बरमा छ हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, पुरुषवाचक सर्वनाम, दुईमा छ दर्शक सर्वनाम, तिनमा छ प्रश्नवाचक सर्वनाम र चारमा छ सम्बन्धवाचक सर्वनाम। र विद्यार्थी भाइ बहिनीहरू, पुरुषवाचक सर्वनाम केलाई भनिन्छ त है? र बोल्ने वक्ता, सुन्ने श्रोता र कुराकानी भएको विषयलाई बुझाउने सर्वनामलाई नै हामी पुरुषवाचक सर्वनाम भनेर भन्छौँ। हो, पुरुषवाचक सर्वनाम भनेर भन्छौँ। पुरुषवाचक सर्वनाम के केलाई भनिन्छ त? जस्तै म, हामी, हामीहरू, त, तिमी, तपाईँ, तपाईहरू, हजुर, हजुरहरू, ऊ, उनी, उनीहरू, यिनीहरू, उहाँ र उहाँहरू के हुन् त? यी सबै पुरुषवाचक सर्वनामहरू हुन्। हो, म बोल्छु, अहिले मैले कुराकानी गरिरहेको छु। म अहिले रितासँग कुराकानी गरिरहेको छु। रिताले मेरो कुरा सुनिरहेकी छिन् भने सुन्ने श्रोता के हो त? सुन्ने श्रोता हो। त्यसपछि अर्को जसको बारेमा हामीले कुराकानी गर्छौँ, यी सबै के हुन् त? पुरुष हुन्। पुरुषवाचक सर्वनाम भनिन्छ तिनीहरूलाई। पछि फेरि हामीले पुरुषवाचक सर्वनामलाई पनि हामी छुट्याएर फेरि बुझ्नेछौँ। र अब हामी दुई नम्बरको हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, दर्शक सर्वनाम। र केलाई दर्शक सर्वनाम भनिन्छ त? कुनै पनि नजिक वा टाढाको वस्तुलाई हामीले तोकेर देखाउने सर्वनामलाई हामी दर्शक सर्वनाम भनेर भन्छौँ। जस्तै यो केटो ज्ञानी छ, त्यो केटी बदमास छ भनेर हामीले यसरी हात देखाएर तोकेर भन्छौँ भने त्यो के हो त? दर्शकवाचक सर्वनाम हो। जस्तै यो, यी, यिनीहरू, त्यो, ती, तिनीहरू आदि के हुन् त? दर्शक सर्वनाम हुन्। हो विद्यार्थी भाइ बहिनीहरू, अब 3 नम्बरमा हेर्नु त प्रश्नवाचक सर्वनाम। हो, प्रश्नवाचक सर्वनाम केलाई भनिन्छ त? कुनै प्रश्न सोद्धा प्रयोग गर्न आउने सर्वनामलाई हामी के भन्छौँ त? प्रश्नवाचक सर्वनाम भनेर हामी भन्छौँ। जस्तै को, के, कहाँ, कसले, कुन, को, को भनेर हामीले भन्छौँ भने त्यसलाई हामी के भन्छौँ त? प्रश्नवाचक सर्वनाम भनेर हामीले भन्छौँ। जस्तै तिम्रो नाम के हो, तिमी कति कक्षामा पढ्छौ, तिम्रो घर कहाँ हो भनेर हामीले कसैलाई प्रश्न सोध्छौँ भने त्यो के हो त? प्रश्नवाचक सर्वनाम हो। र अब 4 नम्बरमा आयो सम्बन्धवाचक सर्वनाम। हो, सम्बन्धवाचक सर्वनाम भनेको के हो त? सम्बन्धवाचक सर्वनाम भनेको उपवाक्यहरूका बीच सम्बन्ध गाँस्ने सर्वनामलाई हामी सम्बन्धवाचक सर्वनाम भनेर भन्छौँ। जस्तै जो, जसले, जुन, जे, जो, जो, जोसुकै आदि के हुन् त? सम्बन्धवाचक सर्वनाम हुन्। जस्तै म जे भोग्न पनि तयार छु, मलाई जुन किताब दिए पनि हुन्छ भनेर हामीले भन्यौँ भने त्यो सम्बन्धवाचक सर्वनाम हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, हामीले पुरुषवाचक सर्वनामलाई पनि फेरि 3 भागमा यसलाई हामीले वर्गीकरण गर्नुपर्छ भनेर मैले तपाईहरूलाई भनिसकेको थिएँ। र यसलाई प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। प्रथम पुरुष भनेको म कुरा गर्छु, जो कुरा गर्छ, जो बोल्छ त्यो के हो त? प्रथम पुरुष हुन्छ। यसमा चाहिँ म, हामी प्रथम पुरुष हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, म भात हामी विद्यालय जान्छौँ पनि प्रथम पुरुष हुन्छ। म, हामी प्रथम पुरुष हुन्छ। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, द्वितीय पुरुष। द्वितीय पुरुष भनेको जससँग कुरा गरिन्छ र सुन्ने श्रोतालाई हामी द्वितीय पुरुष भनेर हामीले भन्छौँ। र त, तिमी, तपाईँ, हजुर, हजुरहरू यी आदि द्वितीय पुरुष हुन्। र हेर्नुहोस्, तिमी घर जान्छौ भन्यो भने यो द्वितीय पुरुष हुन्छ। तपाईँ बजार जानुहुन्छ, यो पनि द्वितीय पुरुष हुन्छ। र अब आयो तृतीय पुरुष। तृतीय पुरुष भनेको हामी यहाँ छौँ, हामीले बाहिर बसेको हरिको बारेमा कुरा गर्छौँ र हामीले घरमा भएको श्यामको बारेमा कुरा गर्छौँ, काठमाडौँ भएको दिदीको बारेमा कुरा गर्छौँ, जसका बारेमा कुरा गर्छौँ त्यो के हो त? त्यो तृतीय पुरुष हो। ऊ ज्ञानी छ, उहाँहरू काठमाडौँ हुनुहुन्छ भन्यो भने यो तृतीय पुरुष हुन्छ। ऊ ज्ञानी छ, उहाँ काठमाडौँ हुनुहुन्छ। ऊ ज्ञानी छ, उहाँ काठमाडौँ हुनुहुन्छ भन्यो भने यो पनि तृतीय पुरुष हुन्छ। हो विद्यार्थी भाइ बहिनीहरू, हामीले सर्वनामका चार प्रकार छौँ भनेर पढ्यौँ। र पहिलोमा पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनामलाई पनि हामीले तीन भागमा वर्गीकरण गरेका हुन्छौँ। हो, हामीले एउटा डालोमा चामल, मकै, गहुँ, भट्ट एकै ठाउँमा राख्यो भने हामीलाई झिक्न समस्या हुन्छ। त्यसलाई हामीले छुट्टा छुट्टै भाँडामा राख्यौँ भने हामीलाई फेरि त्यसलाई प्रयोग गर्न पनि सजिलो हुन्छ, बुझ्न पनि सजिलो हुन्छ। हो, त्यस्तै गरी हामीले पढ्दा पनि राम्रोसँग त्यसलाई ध्यान दिएर कसरी वर्गीकरण गरिन्छ, के कारणले वर्गीकरण गरिन्छ त भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अब आयो 2 नम्बरमा छ दर्शकवाचक सर्वनाम। 2 नम्बरमा हेर्नुहोस्, दर्शकवाचक सर्वनाम हो। दर्शकवाचक सर्वनाम भनेको के हो भने हामीले अघि पनि मैले तपाईहरूलाई जानकारी गराइसकेको छु। कुनै पनि नजिक वा टाढाको वस्तुलाई हामीले तोकेर देखाउनेलाई सर्वनामलाई हामी दर्शक सर्वनाम भनिन्छ। जस्तै यो कसको घर हो, यो कसको घर, त्यो केटो बदमास छ। मैले अब तपाईहरूलाई उदाहरण मात्रै दिने गर्छु। र अब आयो प्रश्नवाचक सर्वनाम। प्रश्नवाचक सर्वनाम 3 नम्बरमा हामीले कसैलाई प्रश्न सोद्धा को, कहाँ, किन, कहिले भनेर हामीले प्रश्न सोध्छौँ भने हामीले त्यसलाई प्रश्नवाचक सर्वनाम भनेर भन्छौँ। हेरिहाल्नुहोस् है त, प्रश्नवाचक सर्वनाम। प्रश्नवाचक सर्वनाममा पनि भाइ बहिनीहरू, तिम्रो नाम के हो, तिम्रो नाम के हो भनेर हामीले प्रश्न सोध्यौँ भने यो पनि के हुन्छ त? प्रश्नवाचक सर्वनाम हुन्छ। यता हेर्नुहोस् है, फेरि ल्याइदिन्छु म। तिमी कहाँ बस्छौ भनेर, तिमी कहाँ बस्छौ भनेर हामीले प्रश्न सोध्यौँ भने यो के हुन्छ त? यो प्रश्नवाचक सर्वनाम हुन्छ। र आयो 4मा हेर्नुहोस् त, सम्बन्धवाचक सर्वनाम। सम्बन्धवाचक सर्वनाम हो। सम्बन्धवाचक सर्वनाम भनेको के हो भने उपवाक्यहरूका बीच सम्बन्ध गाँस्ने सर्वनामलाई नै हामी सम्बन्धवाचक सर्वनाम भनिन्छ भनेर हामीले भनिसकेका छौँ। यसमा जो, जसले, जुन, जे, जति, जुनसुकै आदि सम्बन्धवाचक सर्वनामहरू हुन्। जस्तै साथी मलाई जुन किताब दिए पनि हुन्छ। अर्को, म जे सजाय भोग्न पनि तयार हो। हेर्नुहोस् है, सम्बन्धवाचक सर्वनाममा उदाहरण, साथी मलाई जुन किताब दिए पनि हुन्छ, म जे सजाय भोग्न पनि तयार छु। यसमा जुन, जे, जति, जुनसुकै आदि सम्बन्धवाचक सर्वनामहरू हुन्। हो विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले सर्वनाम भनेको के हो, सर्वनामका कति प्रकारहरू छन् भनेर जानकारी लिइसक्यौँ। एकचोटि फेरि म तपाईहरूलाई पुनः दोहोऱ्याउन चाहन्छु। नामपदको सट्टामा प्रयोग हुन आउने शब्दलाई नै हामी सर्वनाम भनेर भन्छौँ र सर्वनामका चार प्रकारहरू छन्।
हो, पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम र सम्बन्धवाचक सर्वनाम। एक नम्बरमा भएको पुरुषवाचक सर्वनामलाई पनि फेरि तीन भागमा वर्गीकरण गरिएको छ। 1 प्रथम पुरुष म, हामी। 2 द्वितीय पुरुष त, तिमी, तपाईँ, हजुर, हजुरहरू र तृतीय पुरुष ऊ, उनी, उहाँ र उहाँहरू हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले सर्वनामको बारेमा राम्रोसँग आजको कक्षामा हामीले जानकारी लिइसक्यौँ। कक्षा 6 को विद्यार्थी भाइ बहिनीहरूले आफूसँग भएको पुस्तकलाई राम्रोसँग हेर्नुहोस्, पढ्नुहोस् र त्यहाँ भएको अभ्यासहरू हजुरहरूले गर्नुभयो भने हजुरहरूलाई सजिलो हुन्छ, अझ राम्रोसँग बुझ्नुहुन्छ। हो, पढाइलाई निरन्तरता त अवश्य नै दिनु नै पर्छ र हामीले व्याकरण राम्रोसँग पढ्यौँ भने नेपाली भाषालाई शुद्धसँग लेख्न, बोल्न र कसरी प्रयोग गर्ने भनेर हामीलाई एउटा सिकाउने विषय भनेको नै व्याकरण हो। त्यसैले हामीले आफ्नो पाठ्यक्रमको बुकको साथसाथै हामीले व्याकरणलाई पनि निरन्तरता दिनुपर्छ, एकदम राम्ररी पढ्नुपर्छ भन्न चाहन्छु म विद्यार्थी भाइ बहिनीहरूलाई। र हामीले आज सर्वनामका प्रकारहरू पढ्यौँ र भोलिको कक्षामा हामीले विशेषण भनेको के हो र विशेषणका के कति प्रकारहरू छन् भनेर हामीले पढ्नेछौँ। र आजको कक्षा तपाईहरूले राम्रोसँग बुझ्नुभयो होला, त्यसलाई राम्रोसँग अध्ययन गर्नुहोस् भन्दै म आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूको दिन आजको दिन शुभ रहोस्। धन्यवाद।